हालेलुया। परमेश्वर महान हुनुहुन्छ। आमेन। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँ नै हो। परमेश्वरलाई धन्यवाद। आज यो असल अनि सुन्दर दिन अनि डिसेम्बर 2025 अनि 27 तारिक अनि नेपालको 82, आज कति गते हो? 12 गते हो। 82 12 गते पुस होइन, पुस। परमेश्वरलाई धन्यवाद। भाइ बहिनी अनि सानो बच्चा, म, हामी दुई फ्यामिली यो परमेश्वरले दिएको भूमिबाट परमेश्वरको वचन तपाईँहरूको सामुन्ने केही कुराहरू म लिएर आउँदैछु। परमप्रभु भलाइको हुनुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ सियोनबाट। आजको यो वचन प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्दाखेरि तपाईँ आशिषको मूल बन्छ, आशिषित व्यक्ति बन्छ। जब अन्धकार र घोर अन्धकारले यो संसारलाई ढाकेको बेला स्वर्गको परमेश्वरले आफ्नो महिमा ज्योतिमा प्रकट गर्नुभएको छ। अनि येशू ख्रीष्टले नयाँ करारमा भन्नुभयो, म ज्योति हुँ, मलाई पछ्याउने, मसँग हिन्डुल गर्ने अन्धकारमा होइन, ज्योतिमा फर्केर आउनेछ। अनि आज म त्यही गंगाप्रसाद आचार्य हो, अन्धकारबाट ज्योतिमा फर्किआएको। हालेलुया। यसले गर्दाखेरि भोलि, अब एक दुई दिन पछाडि यहाँ सेवा सङ्गति गर्ने अनि त्यहाँदेखि शनिबार प्रार्थना गर्ने एउटा योजना थियो। तर त्यो योजना आज फेरि पनि परमेश्वरले आफ्नो छोरालाई ल्याउनु भयो। केही प्रार्थना गरौँ, केही वचनहरू, सङ्गति, आराधना गरौँ अनि हामी अगाडि बढौँ भनेर हामीले सल्लाह गऱ्यौँ। अनि मलाई पनि वचन दिनुभयो परमेश्वरले। परमप्रभु परमेश्वर आशिषको मूल हुनुहुन्छ। अझै हामी यो ठाउँमा, हाम्रो यो सहरमा अनि हामीलाई दिएको यो ठाउँमा परमेश्वरलाई अझै बढाइ गर्नेछौँ। आज तपाईँले दुई परिवारलाई हेर्नुहुन्छ, आज हामी यहाँ छजना छौँ, तर भोलि यो ठाउँमा 6000 मानिसहरूले वचन सुन्नेछन्। परमेश्वरको आराधना सारा जगतमा फैलिनेछ। हाम्रो परमेश्वर जसलाई उहाँले बर्बाद र ढलमल भएका बेला त्यो अन्धकारको दुनियाँमा अब्राहम भन्ने एउटा व्यक्तिलाई बोलाएर आशिष दिनुभयो। उत्पत्ति 12को वचनमा गएर पढ्नुहुन्छ भने अब्राहमलाई आशिष दिँदाखेरि इसहाक आशिषित भएर जन्मियो, याकुब आशिषित भएर 12 कुल उहाँबाट जन्मिए। अनि परमेश्वर कति भला र धन्यको हुनुहुन्छ। पवित्र बाइबललाई तपाईँले पढ्नुभयो भने अनि वचनको प्रकाशलाई जान्नुभयो भने तपाईँ पनि आशिषको मूल हुनुहुन्छ। हालेलुया। परमप्रभु आशिषको व्यक्ति हुनुहुन्छ। स्वर्ग छोडेर तपाईँलाई उहाँले आफ्नो बाहुलीमा राखेर आशिषको व्यक्ति बनाउन चाहनु भएको छ। यसले गर्दाखेरि परमप्रभुले मानिस जातिलाई बाँच्ने एउटा आज्ञा दिएको छ। परमप्रभुको जिउँदो वचनले यसरी भनेको छ, मेरो आज्ञा र मेरो व्यवस्थाभित्र तँ आइस भने म तँलाई तेरो देश र तेरो जातिमा धेरै उन्नति र प्रशस्तमा लगेर खडा गर्छु भन्नुभएको छ। आज जस्तो लाग्छ मैले यो ठाउँ नेपालबाट बाई बाई गरेर कहिले नआउने गरी भाँसिएको, बर्बाद भएर मेरो जीवनलाई कहिले पनि म फर्केर आउँदिनँ मेरो मानिसहरूमा भनेर म एउटा बम्बई पुनामा भाँसिएको व्यक्ति अहिले जस्तो लाग्छ। तर परमप्रभु मसँग आएर, म भित्र आएर जब मलाई आत्मा र शरीर अलग गरेर सपना, दर्शन र वचनद्वारा बोल्नुभयो, उहाँले मलाई मेरो जातिहरूमा आशिषको मूल बनाउनु भयो। हालेलुया। यसले गर्दाखेरि परमप्रभुको वचन तपाईँको जीवनमा जब आउँछ, तपाईँले यो संसारको दुःख, अन्धकार, चिन्ता, टेन्सन कहिले पनि बोक्नु पर्दैन। उहाँ नि तपाईँको मालिक हुनुहुन्छ, शिर हुनुहुन्छ। उहाँ नै सबैलाई डोर्याउने चट्टान हुनुहुन्छ। नडराउनुहोस्, येशू जिउँदो हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्ने व्यक्ति आशिषित छन्, फेसबुकमा हेर्ने व्यक्ति आशिषित छन्। युकेको पैसाले काम दिएन, काठमाडौँको डक्टरले काम दिएन, पोखरामा घर छ, तपाईँ मिल्न सक्नुहुन्छ नि।
क्यान्सरले, ब्रेन क्यान्सरले मुन्टो बाङ्गो भएर मरिराखेको, तडपिराखेको मानिसलाई आज खुवाउने र हिँड्ने डुल्ने बनाउनु भयो। अहिले पनि भोइस मेसेज छोड्नुभयो उहाँको श्रीमतीले। यसले गर्दाखेरि परमप्रभु प्रेम हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। जब परमप्रभु परमेश्वर तपाईँको शरीरमा जोडिनुहुन्छ, जब परमप्रभु परमेश्वर तपाईँको साथमा जोडिनुहुन्छ, साँच्चै नै तपाईँको जीवनबाट महिमाहरू खुल्छ, स्वर्गले राज्य गर्छ, ज्योति छरिन्छ। त्यसै गरी पवित्र बाइबलले आज यहाँ हामीलाई यसरी सिकाएको छ। उहाँले हामीलाई ठुलो अनि भयङ्कर आज्ञा दिनुभएको छ। उहाँले भन्नुहुन्छ, मेरो आज्ञा र मेरो व्यवस्थामा रहनेहरू कहिले पनि समस्या पर्ने छैन। तपाईँको घर ज्योतिमय बन्छ, तपाईँको खानदानी, तपाईँको परिवार आशिषित हुन्छ। अनि यहाँ म तपाईँलाई आज मैले केही पनि वचन रचेको थिइनँ। चिसोको महिना, नयाँ घरमा मजाले चिसोले तताइराखेको बेला भाइहरू आउनुभयो। अनि केही बेर हामी प्रार्थना गर्न थाल्यौँ, आराधना गीत गाउन थाल्यौँ। तर परमेश्वरको वचनले यहाँ यसरी भन्छ, जब परमेश्वरको वचन स्वर्गबाट भुइँमा आयो, पृथ्वीले आशिषित भयो। अनि यो भूमिले, माटो ढुङ्गोले, यहाँको चराचुरुङ्गीले उहाँको महिमा गर्नेछ। यो जीव जन्तुले, यहाँको बोट बिरुवाले परमेश्वरको सुस्केरी हाल्नेछ। त्यही भएर परमप्रभु भलाइको हुनुहुन्छ। अनि तपाईँले यो कुरा जान्नुपर्छ, किनकि येशू मात्र प्रभु हुनुहुन्छ। म गंगाप्रसाद आचार्य त्यत्तिकै क्रिस्चियन भएको होइन। म तपाईँलाई भन्छु यही भिडियो मार्फत, अनि भूमिले सबै आशिष दिन्छ। अनि मलाई यहाँ बस्दा बस्दै परमेश्वरले 2025 डिसेम्बर, 2025 डिसेम्बर त्यत्तिकै बनाउनु भएको छैन। अब 26मा त्यो महिमामा लानु हुँदैछ। अनि यो वचन सुन्नुहुन्छ, तपाईँलाई त्यो महिमामा लानुहुन्छ। तपाईँको जीवनको भागहरू बढ्नु थाल्छ। तपाईँले त्यो परमप्रभुको अयमभित्र परमेश्वरको महिमामा भर्नुहुन्छ। किनकि बाइबल पवित्र वचनले भन्छ, एउटा वचनमा यूहन्ना सुसमाचारमा यसरी भन्नुहुन्छ येशू ख्रीष्टले, ढोका म हुँ, मबाट छिर्नेहरूले अनन्त र आनन्दको महिमामा प्रवेश गर्नेछ। हालेलुया। परमप्रभु मात्र सत्य हुनुहुन्छ, परमप्रभु मात्र असल हुनुहुन्छ। म तपाईँलाई यो वचनको आज्ञा दिन्छु, ध्यान दिएर सुन्नुहोस्। व्यवस्थाको पुस्तक 28मा यहाँ पहिलो वचनमा यसरी लेखेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। हालेलुया। भाइले पढिदिनुहोस् त अझै एकचोटि।
28को 1।
1।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
यस। हालेलुया। परम प्रभुको आज्ञा भनेको तपाईँलाई मानिस जाति यस पृथ्वीमा बनाउने बित्तिकै आज्ञा दिनुभएको छ। उत्पत्ति 2:7 वचनले भन्छ, परम प्रभुले माटोलाई हातमा लिनुभयो र आफ्नो जीवन हाल्नुभयो। त्यसै गरी आज मेरो परमेश्वरको जन हो, म तपाईँहरूलाई यो आज्ञा भन्दछु, मानिसले सन्तानलाई जन्म दिँदाखेरि एक्लो होइन, जोडी भएर सन्तानलाई जन्म दिन्छ। त्यसै गरी परमेश्वरले मानिसलाई बनाउँदाखेरि माटोलाई हातमा लिएर आफ्नो जीवन हाल्नुभयो। यसले गर्दाखेरि परमप्रभुले त्यहाँनिर आज्ञा दिनुभएको छ, जसरी मैले मानिसलाई मेरो सासबाट बनाएँ, मैले मेरो प्राण हालेँ। अनि मैले परमेश्वरले भन्नुहुन्छ उत्पत्ति 1:27मा, मानिसलाई मैले जन्म दिँदाखेरि मेरै स्वरूपमा जन्म दिएँ। त्यही भएर कसैले पनि सन्तान जन्म दिँदाखेरि जीव जन्तु कुकुर बिरालालाई जन्म दिँदैन, आफू जस्तो मानिस थियो त्यस्तै मानिसलाई जन्म दिन्छ। त्यसै गरी तपाईँको सृष्टिकर्ता ईश्वर जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ हुनुहुन्छ। तपाईँले विश्वास गर्नुपर्छ। तपाईँले विश्वास गर्नुभयो भने त्यही कारण हो येशू ख्रीष्ट तपाईँको मूल व्यक्ति भएर आउनुभएको छ तपाईँलाई अनन्तको राज्यमा प्रवेश गराउनको लागि, अनन्तको स्वर्गमा प्रवेश गराउनको लागि। यहाँनिर बाइबलले जसरी उत्पत्तिमा सारा संसार सृष्टिलाई बनाए पछाडि परमप्रभु परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। अनि परमेश्वरले उत्पत्ति 1:28 भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ। आज तपाईँले तपाईँको घरमा छोरा छोरी बढेर बिहे गर्नुहुन्छ भने, अगर तपाईँले सन्तान जन्माउनुहुन्छ भने तपाईँले एउटा वंशलाई उत्पन्न गर्नुहुन्छ। त्यसै गरी स्वर्गको परमेश्वरले स्वर्गबाट पृथ्वीमा मानिसहरूलाई स्वर्गको लागि उत्पन्न गर्नुभएको, स्वर्गको लागि सृष्टि गर्नुभएको। तर मानिसले नजानेर आफ्नो परमेश्वरबाट टाढा भएको कारणले आज येशू ख्रीष्ट नाम दिएर तपाईँलाई स्वर्ग जोडेको। बाइबलले धर्म भन्दैन, बाइबलले संस्कार, राजनीति, जात, धर्म भन्दैन। बाइबलले यसरी भन्छ, एउटा येशू ख्रीष्ट जन्मिसकेपछि एउटा वचन छ मत्तीको 1:21मा, त्यहाँनिर हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ, त्यसको नाम येशू राखिनेछ। अनि त्यहाँनिर बाइबलले भन्छ त्यसको नाम येशू यस कारणले राखिनेछ, मानिस जाति पापमा परेको छ, मानिस जातिलाई दुःख छ, कष्ट छ, अनि परमेश्वरले आफ्ना मानिसलाई बचाउन येशू नाम राखिएको छ। बाइबलले तपाईँलाई त्यसरी उल्लेखन गर्छ। बाइबलले धर्म, जात, संस्कार, रीतिरिवाज अनि यो तल माथिको जात धर्म छाछुत भन्दैन। बाइबलले भन्छ सिधा परमेश्वरबाट चुकेको बेला, परमेश्वरबाट टाढा भएको बेला परमेश्वरको नजिक आउनको लागि येशू ख्रीष्ट तपाईँले बाटो बनेर अथवा तपाईँलाई त्यो पुल बनेर स्वर्गमा जोड्न आउनुभएको। यसले गर्दाखेरि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने नाश हुनुहुन्न। येशूलाई विश्वास गर्नुभयो भने तपाईँको जीवन बर्बाद हुँदैन। म एक दिन येशू नहुँदा, म एउटा बाहुन घरानामा जन्मिएर खडा हुँदाखेरि जब म बर्बाद र नाश र रक्सी खाएर बाटोमा कुकुरले मुतेको नथाहा पाउने गरी गरी भैँसीको गोबरमा सुतिहिन्थेँ। अहिले जस्तो लाग्छ मेरो राम्रो ठोक्सिलामा मेरो साथीहरू छ, अहिले जस्तो लाग्छ। तर आज म भित्र येशू आएपछि मलाई रक्सीको नसा नि परबाट नराम्रो गन्ध आउँछ। यसले गर्दाखेरि येशू ख्रीष्ट प्रेम हुनुहुन्छ। येशू ख्रीष्टले भनेको छ, यहाँनिर के भनेको छ, उहाँ मेरो आज्ञा मानिस् भने हरेक जातिमा श्रेष्ठ हुनेछस्। अनि उत्पत्ति 12:3 पनि त्यहाँनिर भनेको छ, म तँलाई आशिष दिन्छु, तँलाई आशिष दिनेहरूले आशिष पाउनेछन्, तँलाई श्राप दिनेहरू श्रापित हुनेछन्। यसले गर्दाखेरि परमेश्वरले अन्धकार र दुष्टलाई श्राप दिएर नर्क फालेको छ। येशू ख्रीष्टले क्रुसबाट अनि मानिस जातिलाई आशिष दिन यशायाह 53:5 वचन अनुसार उहाँमा परेको कोर्रा, उहाँमा परेको चोट, उहाँले बगाएको रगतद्वारा तपाईँ र म स्वतन्त्र छौँ। तपाईँ र म छुटकाराको व्यक्ति छौँ, चङ्गाइको व्यक्ति छौँ। यसले गर्दाखेरि परमप्रभु भलाइको हुनुहुन्छ। तपाईँलाई यो वचनले उन्नतिमा लग्नु भएको होस्। अनि यहाँ 2मा यसरी भनेको छ, व्यवस्था 28:2मा, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिनीहरू साथ रहिरहनेछन्। जब परमप्रभु आज तपाईँलाई जगतमा हेर्नुहुन्छ भने धेरै इसाईहरू छन्, धेरै क्रिस्चियनहरू छन्। कति क्रिस्चियनहरूले यसरी रक्सी खान्छन्, तर म एउटा क्रिस्चियन जब म रक्सी खाँदा खाँदै गुन्द्री उठाएर फालेर मलाई असल क्रिस्चियन बनाउनु भयो। यसको अर्थ हो, यहाँनिर वचनले के भन्छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने, वचन पालन नगर्ने लाचारीलाई क्रिस्चियन नभने पनि हुन्छ, जयमसी नगरे पनि हुन्छ। यहाँनिर परमेश्वरले आदेश दिएको छ, आज्ञा दिएको छ। परमेश्वर भलाइको हुनुहुन्छ। तपाईँलाई गंगाप्रसाद आचार्यले आफ्नो ठाउँमा यो सुनसरी धरानमा 15मा स्वागत गर्दछ। तपाईँले असल रिभाइभल, असल परमेश्वरको आत्मा पाउनुहुन्छ। यही कुराको लागि परमेश्वरले मलाई मैले त्यागेको ठाउँमा फर्काइ ल्याउनु भएको छ, याकुबलाई जस्तो आशिष दिन। त्यही भएर परमेश्वरले मलाई इजरायल भनेर लग्नु भएको छ र बेतेल भनेर बोल्नु भएको छ। त्यही बेतेल यो खडा हुनको लागि, खडा गर्नुको लागि यो भूमि दिएको छ। यसले गर्दाखेरि परमप्रभु परमेश्वर आशिषको मूल व्यक्ति हुन्छ। जब तपाईँ एउटा आशिषको व्यक्तिसँग जोडिनुहुन्छ, तपाईँ आशिषमा बग्न सक्नुहुन्छ। जब तपाईँ एउटा धतुरे जडिया त्यो अब सरापित व्यक्तिसँग जोडिनुहुन्छ, तपाईँ पनि त्यस्तै धतुरे जडिया सरापित हुन्छ। किनकि मलाई यो कुरा स्पष्ट थाहा छ। तपाईँलाई म त्यो कुराहरू सल्लाह दिन्छु। वचनले भनेको छ, के भनेको छ? परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्ने भने, पालन गर्यो भने यो सबै आशिष तिमीहरूलाई लाग्नेछ। हालेलुया। र तिमीहरू आशिषित रहनेछन्। आमेन। यसले गर्दाखेरि परमप्रभुको आशिषलाई जान्नुहोस्। येशू ख्रीष्ट तपाईँको लागि तपाईँलाई बिगार्न, तपाईँलाई भड्काउन, तपाईँलाई डलर विदेशी धर्म भन्न आउनु भएको होइन। सारा जगतको मानिसको लागि क्रुसमा टाँगिएर तपाईँको लागि मात्र होइन, नेपालको लागि मात्र होइन, चाइनाको लागि मात्र होइन, इन्डियाको लागि मात्र होइन, अमेरिकाको लागि मात्र होइन, सारा जगतमा आशिषको मूल भएर येशू जन्मिनु भएको छ। येशूलाई तपाईँले भित्र राखेर टेस्ट गर्न जान्नुभयो भने तपाईँले खाएको बिरयानी भन्दा स्वाद पाउनुहुन्छ। त्यही भएर बाइबलको वचनले भन्छ, ध्यान दिएर सुन्नुहोस्, परमेश्वरको वचन मौरीको महभन्दा गुलियो छ। हालेलुया। यसले गर्दाखेरि येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ। मलाई यो सानो एउटा टिनको घर दिएको छ, यहीँबाट सन्देश दिँदैछु। यही घर एक दिन 5 तले बिल्डिङ हुन्छ, याद गरिराख्नुहोस्। परमप्रभु जिउँदो हुनुहुन्छ। यो पनि मलाई परमेश्वरले दिएको हो, मैले मिहिनेत गरेको होइन। परमेश्वरले यो संसारमा, मरुभूमिमा, अन्धकारमा, सुकेको परिस्थितिमा, काम नलाग्ने अवस्थामा काम लाग्ने भाँडो बनाएर संसारलाई आशिष दिने र खोलाहरू फोर्नको लागि परमेश्वरले सेवक बनाएको छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो आज्ञा पालन गर्ने म जस्तै आशिषित हुन्छ। हालेलुया। मेरो आज्ञालाई, मेरो वचनलाई लिनेहरू म जस्तै आशिषित हुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको तपाईँको दुःख आनन्दमा बदलिनु। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको तपाईँको श्रापबाट विजय हुनु हो। हालेलुया। परमप्रभुले सियोनबाट तपाईँलाई आशिष दिनुभएको छ। आज हामी केही मात्रामा 6 जना छौँ, तर एउटा कुरो याद गर्नु, 6000 6 लाख भन्दा धेरै हुन्छौँ एक दिन। तपाईँलाई यो अगमबानी हो। 2026 भनेको गंगाप्रसादको सेवकाई योभन्दा माथिल्लो तहमा हेर्नुहुन्छ। ओ रिसे के रे बे जिजस। यसले गर्दाखेरि परमेश्वरले गंगाप्रसाद आचार्यबाट नर्क र नराम्रो ठाउँबाट त्यसै बोलाएको छैन। बोलाउने परमेश्वरले दिन जान्नुहुन्छ, जन्माउने आमा बाउले माया गर्न जान्दछ, त्यस्तै गरी बोलाउने परमेश्वरले दिन जान्नुहुन्छ। स्वर्गको परमेश्वरले तपाईँलाई सियोनबाट आशिष दिनुभएको होस्। जतिले यो वचन सुन्नुहुँदैछ, तपाईँको बिग्रेको कानेगुजी निक्लेर सही कानेगुजी भरिदिनुहुन्छ यीशुले। आशिषित हुनुहोस्। धन्यवाद। स्वर्गको परमेश्वरले आशिष दिनुभएको होस्। आजको यो समय, यो टाइम अनि परमेश्वर बाबा यसै गरी यो माटो ढुङ्गो छरछिमेकी हामीलाई दिनुभएको यी मेरो मानिस आफन्तहरूलाई आशिष दिनुहोस्। किनकि प्रभु, सानो कोठरीमा 3 वर्ष उपास बसेर मेरो जातिहरूको लागि मैले घुँडा टेकेको आज तपाईँले उत्तर दिनुहुँदैछ। क्यान्सरको उत्तर, के अरे डिप्रेसनको उत्तर, पागल भएको, मुटु कलेजो बिग्रेको, डाक्टरले मर्छ फ्याँकिदिएको मानिसहरूलाई भिडियो कलमा सारा जगतमा पुऱ्याएर तपाईँले चङ्गाइदिनु हुँदैछ। म तपाईँलाई धन्यवाद दिन्छु। अनि मलाई थाहा छ तपाईँमा मात्र म बाँचेको छु। मलाई थाहा छ तपाईँ मात्र मेरो जीवन हुनुहुन्छ। तपाईँलाई धन्यवाद। यो वचन सुन्ने सबैलाई आशिष दिनुहोस् येशू तपाईँको नाममा। आमेन, आमेन। आज पहिलोचोटि परमेश्वरलाई धन्यवाद दिन्छु भाइ बहिनी नानीको लागि, किनकि इटहरी पोकलीमा सशस्त्र हुनुहुन्छ। अनि धेरै दिनदेखि सशस्त्रहरूलाई मैले पक्रिन आउँदा पनि मैले बत्तिसमा दिएको कोरोनाको टाइममा च्यानपुरमा। अनि सशस्त्र आर्मी पुलिसहरू धेरै प्रभुले मलाई दिनुभएको छ। र आज फर्स्टचोटि हामी शनिबार हाम्रो सानो घरमा भाइ अनि बहिनी नानी अनि पास्टरनी आमा, आशेर अनि म यसरी सेवा सङ्गति धन्यवाद दिँदैछौँ। अनि पर्सि यहाँ घर जग्गाको समर्पण गर्दै हामी सेवकाई अगाडि बढाउनेछौँ। आज भाइ आउनुभयो अनि इटरी पोकलीमा सशस्त्र हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद। जुनै पनि जागिरमा, जुनै पनि स्थानमा, जुनै पनि ठाउँमा खडा गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई प्रेम गर्नुहुन्छ। ल, हामी सेवा सङ्गति गर्दैछौँ। कुन भजन?
रमाउने कारण।
हँ?
रमाउने कारण।
ल, ल। रमाउने। ल, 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 सँगै हामी छोरासँगै।
रमाउने
कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ आउनुभयो मानिस भएर, आउनुभयो क्रुसैमा चढेर। ल छोरी नाच्ने। आउनुभयो मानिस भएर, आउनुभयो क्रुसैमा चढेर।
डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए।
डाँडाहरू खुसी भई गीत गाए र रमाए,
रुखहरू ताली बजाई तालमा ताल मिलाए।
ताल सलल खोला बग्यो,
झिलिमिली परमेश्वरका नामदेखि सारा नदी गीत गायो।
भयो।
सिरिरी बतास लाग्यो, पूर्वतिर उडाइ लग्यो। निलो आकाशै
छोरीले नि यस्तै सिक्ने अब, दादा जस्तै है। अनि गिटार बजाउने, पियानो बजाउने। आउनुभयो क्रुसैमा चढेर, आउनुभयो मानिस भएर, आउनुभयो क्रुसैमा चढेर।
मृत्यु और पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु और पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्र गहिरा सानाहरू उहाँकै हुन्। पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्। आकाशका ताराहरू गाउँछ, खोलाहरू झैँ आज मलाई हुनु हुनु आउँछ।
हो, आउनुभयो मानिस भएर, आउनुभयो क्रुसैमा चढेर, उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। आउनुभयो मानिस भएर, भो क्रुसैमा चढेर, भो भएर, बचाउनुभयो भएर। धन्यवाद, आदर भक्ति येशूलाई हो सदा सर्वदा। सदा सर्वदा। सदा सर्वदा।
भजन नम्बर 89 गाउनेछौँ। स्तुति होस् प्रभु येशू ख्रीष्टको। 89।
छोरो बढेर साथ दिएपछि तपाईँको सेवकाई घरमा हुन्छ। आज हामी शनिबार सङ्गति गर्दैछौँ। को आदर और प्रशंसा महिमा उनैको हो सदा सर्वदा।
महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि
बर्सेको थाहा गर्छु।
ओ जिजस। रौदी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। रौदी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा सदा सर्वदा, महिमा उनैको सदा सर्वदा।
निराश आशा
दुःखमा शान्ति,
असहायका सहारा।
निराशमा आशा, दुःखमा शान्ति, असहायका सहारा। राजाहरूका रानी ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा,
मेरा मुक्तिदाता।
हालेलुया।
जय प्रभु येशू,
जय मुक्तिदाता, जय हालेलुया। जय प्रभु येशू, जय मुक्तिदाता, जय जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा,
महिमा उनैको
सदा सर्वदा, महिमा उनैको सदा सर्वदा।